त्यसो भए ठिक छ के अरे है। अब अगाइयो टक्क। भिडियो दाइ पनि दुबईबाट आएको, एउटा चक्लेट पनि खुवाउनु भएको छैन मान्छेहरू यता टक्क। ल उहाँ यहाँको ओनर चाहिँ उहाँ हुनुहुन्छ, मिठो खाना खुवाउनुहुन्छ उहाँले। ल यहाँ रहेको छ जम्बो आइस है। अरे अब त टेन्सनका बात नै है, अब हामी काठमाडौँ पुग्थ्यौँ। हजुर
अमेरिकाले हुन्छ हुन्छ भन्ने, तर
जम्बो रहेको छ, काठमाडौँ लाँदैछु, तर आज लान्छु कि भोलि लान्छु थाहा छैन है। त्यो चाहिँ नेक्स्ट भ्लग है, नेक्स्ट भ्लग नेक्स्ट डे। काठमाडौँबाट फर्केपछि फेरि अहिले बुटोलमा हो, फेरि अर्को गाडी काठमाडौँ लाने टार्गेट रहेको छ है। Hello hello, good morning guys, good morning. Butwal हिजो बुटोल आएर अहिले पाल्पा आएको थिएँ, घरमा आएको थिएँ, अब फर्किसकेँ घरबाट। अहिले चाहिँ मेरो यो टोकरीमा है, यही कारमा फर्किँदै अब आज चाहिँ म काठमाडौँ नै जान्छु होला फेरि अर्को गाडी लिएर। त्यो टोकरी छोडेर यो टोकरी लाँदैछु, जुन ठुलोवाला थियो नि हाइस, जम्बो हाइस स्टाइलको, अब यो लाँदैछु मैले काठमाडौँ। आज चाहिँ मेरो जवाई हुन्छ काठमाडौँ। हेर्न सक्नुहुन्छ, कहीँ पनि नछुवाएर लानुपर्ने छ यो गाडीलाई, राम्रोसित सेफ ल्यान्डिङ गर्नुपर्ने हुन्छ है।
हेलो गाइज, आज फेरि म एक दिन यहाँ थोरै थोरै ठुलो दुर्घटना हुनुबाट क्षतिबाट धेरै बचेँ। म त्यसो भागेको भाइरल भएको म उही मान्छे हो, गुरुङ मान्छे है। आज फेरि चार्जिङ पोइन्टमा आयो। हाम्रो यहाँको सबभन्दा राम्रो भाइहरूको चार्जिङ पोइन्ट, डिसिप्लिन सबै राम्रो छ। खानपिनको नि व्यवस्था छ, खानपिन पनि मिठो छ, राम्रो छ, राम्रो उसमा छ। पेसेन्जर आउँदा पेसेन्जरलाई कहाँ यो गर्मीमा बसौँ भन्ने छैन, एसीको सबै व्यवस्था छ। हजुरहरू जति पाए पनि आउँदाखेरि बुटोलमा चार्जिङ पोइन्ट खोज्दाखेरि ठ्याक्क इटाभट्टीको पसलको एसियन पेन्टको छेउमा, एसियन पार्टी प्यालेसको छेउमा चार्जिङ पोइन्ट छ। हजुरहरूलाई कतै confuse, Charging station छ, कतै कन्फ्युज भयो भने भन्नु होला।
Eco charging station.
ठ्याक्क बस पार्कको पछाडि इटाभट्टी पसलको एसियन पार्टी प्यालेसको ठ्याक्क अपोजिट साइडमा है। Okay guys, love you, miss you, bye.
Paras bus पार्कमा 100% चार्ज गरेर निस्किन लाग्यो 12 बजे राति है त। ए हिँडेको काठमाडौँ नै हो कि रे। गाइज अगाडि देख्न सक्नुहुन्छ नाइट बस धादिङेले कुदाइरह है। अहिले चाहिँ 1 जति बज्यो होला रातिको, हामी लगभग दासढुङ्गातिर आइपुग्यो। अगाडि धादिङेले कुदाइरह, मैले पछाडि गोली हानिरहेको छु सँगसँगै है। पछाडि एउटा नाइट छ अझै। मेरो यो हेडलाइटले राम्रोसँग देखिएको छैन नि त, एउटा गाडी अगाडि लगायो भने सजिलो हुन्छ, त्यही भएर नाइटलाई कति राम्रो देखेको भिडियो खिचौँ भनेर अगाडि लगाइदिएको क्या। खतरा रहेछ नाइट पनि। अलिक नजिक जान्छु ल, अनि खिचिदिन्छु ल। खिचे खिच्न त 70-80 70-80 खिचिरह है। साथीहरू अहिले चाहिँ म मुगलिन कटिसकेको छु, यसो गीत सुन्दै बलमा गीत सुन्दै अगाडि बढिरहेको छु। सबैजना सुत्नुभयो, कपिराइट लाग्छ फेरि। अहिले चाहिँ म मुगलिन कटिसकेँ। कति बज्यो होला घडीमा, मोबाइल हेरिदिउँ होइन, 1:47 भइसकेको छ रातिको है। त नाइट बस कुदेको देख्न सक्नुहुन्छ। मैले अहिले कुदाएन नि त, भर्खरै भिडियो खिच्न पऱ्यो भनेर स्लो गरेको। एकजना ठाडो निदाउनु भयो दाइ पनि, यो पछाडि पुरा छ बिहान टोलीहरू। म एक्लै नसुती नसुती हाँकिरहेको छु। अहिले चाहिँ 2 बज्न लाग्यो रातिको। अगाडितिरको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। अनि यो फेरि चकिलो बोल्दैन कि, लाइट पनि बोल्न बोल्छ, हेड डाउनमा मात्रै बोल्छ, हेडमा बोल्दै बोल्दैन कि। ल त्यही नै हो। अब म अपडेट टुच्च टुच्च मात्रै अपडेट हानिरहेको छु। भोलि बिहान उज्यालो भएपछि अलि राम्रोसँग खिचौँला नि त। हामी उता सिन्धुलीतिरबाट फर्केदेखि हिजो एक रात सुतेर फेरि निस्किहाल्यो कि हिजो नि राम्रो सुताइ भएन। 10 बजी पुगेको थिएँ, एकछिन खानासाना खाएर गफसफ गर्दाखेरि लेट भइहाल्यो। त्यस्तै त्यस्तै छ कि साथीहरू है त। ल अब फेरि अगाडि गएर भ्लग बनाउँछु। फाइनल्ली म यो कुन ठाउँमा आइसकेँ, ठाउँको नाम चाहिँ मलाई थाहा छैन। यहाँ पिसाब फेर्न रोकियो। अहिले चाहिँ कति बज्यो? हाम्रो चारजना टोलीहरू यहाँ, चारजना पाँचजना,
अहिले 2 बजेर 22 मिनट भएछ।
2 बजेर 22 मिनट भएछ। ल गाइज अब काठमाडौँ पुग्न कति बेर लाग्छ थाहा छैन।
साथीहरू अहिले बिहानको 4 बजिसकेको छ। थानकोटको उकालो अलि पुग्यो होइन, अब पुग्न पुग्न लागिसकेँ। सायद काठमाडौँ म 6 बजे त आरामले पुगिहाल्छु जस्तो लाग्छ। 7 बजे 6 बजे त पुग्छु जस्तो लाग्छ। गाडी कहाँ छोडिदिने हो, म फोन गर्छु दाइहरूलाई। सबै सुत्नु भयो, म चाहिँ कुदा कुदाइछु। आज नाइट है, रातिमै चल्दिएको। अब जतिखेर गयो नि हुन्छ भन्नुभयो, म रातिमै चल्दिएँ बालै परेर होइन। केही रोड खासै केही देखियो छैन, डिस्प्ले मात्रै देखियो होला। डिस्प्लेमा अहिले लगभग 70% चार्ज छ। म नारायणघाट चार्ज गरेर निस्केको थिएँ नि त, अनि अहिले चाहिँ 70% बाँकी रहेछ, 30%मा यहाँसम्म आइपुगेँ।
अमेरिकाले हुन्छ हुन्छ भन्ने, तर आफ्नो निकाल खाएन अनि खान्छ त त्यसले।
अलि निन्द्रा नपुगिकन काठमाडौँ आइयो। यो गाडी चाहिँ यस्तो छ। आज अर्को गाडी आइपुगेछ मसँग, अस्तिको अर्को गाडी थियो। यो गाडी यति दौड्यो यति दौड्यो, रातैभरि दौड्यो। बसहरू गइरहेको यहाँ। रोकाउँदै रोकाएन नि बिचरा यार, रोकाउँदै रोकाएन नि।
होइन ठिकै छ, हाम्रो भर्ती पनि भयो होइन।
अलिअलि एक्सर्साइज नि भयो अन्त, तर ढोका लाएन के हो, यहाँ त चिपचिप बोलिरह नि।
चिक खोल्दैन, चिक ढ्याप्ला नि त, चिक ढ्याप्ला।
ल भयो भयो। अरे अब त टेन्सनका बात नै है, अब हामी काठमाडौँ पुग्थेँ।
भयो।
हजुर जहाँ बसे नि हुन्छ। अब ल एकछिन समाइदिनु क्यामेराम्यान भनिदिनु नि त आजलाई। टक्क जता जता खिच्न मन लाग्छ खिच्नु।
कता खिच्ने?
हाम्रो यात्रा कस्तो भयो यसो भनिदिनु, गफसफ हानिदिनु हजुरतिर फर्काएर।
नमस्कार, के अरे त्यो के अरे हजुरको नाम?
मेरो आशिष भ्लग 01, नाम चाहिँ आशिष हो मेरो।
ए नमस्कार, आशिष भ्लग 01मा स्वागत छ सम्पूर्ण यहाँ।
ल भन्नुहोस् त।
भयो।
आज हामी काठमाडौँ आइयो भन्नु।
ल ल
अब काठमाडौँमा त पिल्ला हुने भयो, चप्पल लाएर यार।
यस्तो हाल्नु।
6 बजे 7 बजेको नम्बर छ साथीको, 7 बजेको
यहाँ त
हामी सिधै मकवानपुरबाट अरे। निन्द्रा पुगेको छैन, एक झिमिक पनि सुत्ने छैन। अब 2 घन्टा जति सुत्दिनुपर्छ अनि झरिदिनुपर्छ बल्ल। ल हुन्छ दाइ, तपाईँलाई झ्याउ पनि होला खिच्दा खिच्दा।
अगाडि पर्छ सबैजना।
ल यति नै हो है, next vlog next day next vlog हानौँ ल। आजलाई चाहिँ thank you so much. Kathmandu आइयो, अब आँखा अलि चिमचिम पार्दै धेरै भ्लग गर्न मन लागेन आजलाई चाहिँ, यति नै हो है त। हेरेर साथ दिनुभयो धन्यवाद मेरो प्यारो प्यारो मित्रहरूलाई। यी काठमाडौँको सिटी देख्न सक्नुहुन्छ दायाँ बायाँतिर। हुन त म हिजो अस्ति मात्रै गएको यहाँबाट, त्यही पनि फेरि रिब्याक। ल साथीहरू, म ट्याक्कै चाबेलनिर आइसकेँ। यो रहेको छ काठमाडौँ है, देख्न सक्नुहुन्छ। अब यता चाबेलको ओम हस्पिटल अगाडि पार्क गर्ने कुरा छ, त्यहाँबाट कता ग्यारेजमा लानुपर्ने छ अरे गाडी, हेरौँ अब है त। यो गाडी जम्बोवाला हो है। ल यहाँ रहेको छ जम्बो हाइस है। म चाहिँ काठमाडौँबाट फर्केको बेलामा टक्क साथीको हाइसमा सँगै आइयो। हस्। अनि यहाँ टक्क लकेजहरू राखेका छन्। गाडी नम्बर चाहिँ 1504, एउटै एउटै ग्रुपको पऱ्यो भन्नु पऱ्यो नि होइन। म पनि आइसकेँ। ल खानासाना खाइयो यहाँनिर। इस केटाहरूले धुवा उडाछन्। के छ यो क्यामेरामा आउनु हुने खाले हो कि नहुने खाले हो?
चलेगा।
ल त्यसो भए केही हुन्न। भिडियो मान्छे चाहिँ फुल, अगाडिको एउटा बेबी सिट मात्रै खाली छ, अरू चाहिँ सिट फुल छ है। मिठो कुरा गर्दाखेरिमा। हेलो गाइजहरू यतातिर दिनभर के अरे अब बाटोको टुच्चो टुच्चो हान्छु है मैले अहिले नसुतेर। ल अब यहाँबाट खाना खाएर निस्किनु लाग्यौँ है हामी ट्याक्क भन्नुपर्दा। ओट पनि दुइटा हालेर रहेछ त फेरि। ल सरर र सरर हानिदिउँ।
सिधै गएर ड्राइभरलाई देखाइदिउँ न।
ल सिसै झरे छैन अनि। ल ठिक छ ठिक छ, मोबाइल छ यो गाडी पनि।
अगाडि बसेर भिडियो बनाउँदै हिँड्दैन।
यहीँबाट नि मिल्छ, यहाँबाट नि आउँछ क्या स्टियरिङ भ्यू। ल साथीको राइडिङ स्किल हेरौँ है गाइज। अब डिजलवाला, सधैँ ब्याट्रीवाला मात्रै हेर्नुहुन्थ्यो, आज डिजलवाला हेर्नु।
बाहिर निस्केर आउनु भयो होला। मैले त फोन गरिसकेको थिएँ पहिले, गाडी भरेको थिएँ, अनि ढिलो उठ्नु लाग्यो, ढिलो भयो, हामी त अर्को जान्छौँ भनेर गरेर 1500 भरेको थियो।
यो दाइ चाहिँ दुबईबाट आएको, यो दाइ पनि दुबईबाट आएको। एउटा चक्लेट पनि खुवाउनु भएको छैन मान्छेहरू यता टक्क। खतरा देखिँदो रहेछ यसको नि भ्यू चाहिँ। साथीको नि आउने भयो यहाँनिर।
9 पनि हल्लिने के अरे
हल्लिन्न हल्लिन्न, स्टेबलाइजिङ खतरा हुन्छ। 10 थियो बेचेर खाएँ मैले।
25-30 हजारको।
पुगिन्छ। यता दोस्तले बिलिली कुदाइरहेको हो। बिले डेन्ट भइसकेछ ऊ नयाँको। निद्रा पुग्यो बल्ल अलि होइन। बिचमा भ्लग हानेन, अहिले भर्खर उठेर यसो उज्यालो भयो जस्तो भयो, टक्क लाएर अब फेरि भ्लग हान्दैछौँ।
भर्खर सुतेर बल्ल उठे हो।
अब नारायणघाटको पुलचोकमा गएर ड्युटी हानिन्छ बुटोल बुटोलवाला सिनमा होइन। गाडीको सिट सब भराएर जानेवाला छौँ हामी। यहाँ एउटा अगाडि सिट खाली छ, यहाँ खाली छ, पछाडि पनि झर्ने मान्छे हुनुहुन्छ, सब झराल्ने, सब मान्छे हाल्ने अनि जाने
चारजना हालेर बुटोलको लागि झारेर लिएर जाने।
होइन। जस खापी खापी लिएर जाने हो कि मान्छे चाहिँ टन्न हाल्ने त्यहाँ गएर। ए यता दिदीहरूले के भन्नुभयो
भोक लाग्यो भात खाने भन्नुभएको छ।
हो र? हेलो गाइज, के छ हालखबर?
फाइनली दर्शक बिना आज चाहिँ मेरो भ्लग स्टार्टिङ भइसकेको छ होइन।
आज हाइस भ्लग है।
गाडी पर्छ यस्तो।
होइन, सिधै गाडी जान्छ, एसी चाहिँ फिलिम छ।
गाइज यहाँनिर पानी पऱ्यो, यी डोरी बाँध्ने कार्यक्रम भइरहेछ, तिरपाल बाँध्ने कार्यक्रम भइरहेछ टक्क लाएर। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा कहाँ आइयो रे? 16 ए के अरे 16 नम्बर होइन र? ल 16 नम्बर आइयो। दोस्तले उहाँ फटाफट चाहिँ तिरपाल खोलिरहेको अवस्था हो, बाँधिरह नै फुल वाक राउन्ड हानिदिउँ न त एकचोटि। के छ र यो जम्बो आइसलाई पनि। यहाँ लेखेको देख्न सक्नुहुन्छ बुटोल। ल ल ल टोकरीहरू दौडिरहेको अवस्था है। राम राम, छिर्ने ठाउँ छैन है, के साह्रो भरेको त नि। समाइदिने हो। ए हेलो भ्लगर भाइ, के छ?
खतरा मुस्कुराउँदो रहेछ नि त। यता नि भ्लगर नानी
हेलो भनिदिउ न।
लजाउने एकछिन फेरि। यहाँ बाँधबुद कार्यक्रम भइरहेछ है, सकिन लाग्यो अब। के म फर्केको गाडी साडी छोडेर दोस्तहरूको गाडीमा। अझै गैँडाकोट 16 नवलपुर देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ हाइस, हाइसको यहाँनिर देख्न सक्नुहुन्छ। यो चुरोट सल्काउने ठाउँ हो क्या। यता दौडिरहेको गाडीहरू। फेरि आयो ट्रक होइन त। अँध्यारो हुन लागिसक्यो, अँध्यारो देखिसक्यो।
मजाले देख्छ।
भ्लग बनाउने
उसले युट्युबमा भिडियो हाल्छ नि त, भ्लग बनाउँदै आइरहेको क्या। अहिले उभिएको भ्लग
यिनले पनि भ्लग बनाउँछिन्। गाइज भन्दै
देख्या
पैसाको लागि भएको सिट पनि छोडेर उभियो नि हेर।
भन न जनता। अहिले चाहिँ यहाँ सन्तरा मन्टक भइरहेको छ। के अरे सरकारको आँखा यतातिर जाओस्, हाम्रो जनताको घोर विरोध छ भनेर बनाउनु।
अहिले नि फिलिलीलै छ त।